Hello guys, welcome back to my channel. आज म रियाक्ट गर्न जाँदैछु मेरो फेभरेट ऱ्यापर मिस्टर डीलाई। मिस्टर डीको नयाँ सङ बन्दैछ नेपाल 2 आइसकेको छ होइन, आएको 6-7 दिन भयो, तर म रियाक्ट चाहिँ अहिले गर्न गइरहेको छु। ल भिडियो हेर्नुभन्दा अगाडि सबैजनाले एक एक लाइक, एउटा सब्सक्राइब अनि सेयर पनि गरिदिनु होला मन लाग्छ भने। ल अब हामी हाम्रो भिडियो सुरु गरौँ।
सपना सात समुद्र टाढा साच्दै कसरी हुन्छ देश विकास जब नेपालको इन्जिनियर छ विदेश विदेशमा भाँडा माझ्दै। युरोप जानेलाई फुलमाला, खाडी जानेलाई कसले के सोध्छ? 10 वर्ष दुःख गरी आयो विदेशबाट, यहाँ कसैको सामान त कसैको बुढी हराएर बेजोग छ। अरूको मान्छे उडाउने खालको हुन्छ, हाम्रो त सामानै उडाउने खालको एयरपोर्ट।
ओइ समात समात समात
खोइ के गरे या, मैले त कुरै बुझिनँ भने खोइ के गर्ने के यसको समाते किन?
यसो हुन्छ नाथे कलाकार।
हेलो, तपाईँले मिस्टर डीलाई पक्राउ गर्नु भएको छ अरे हो?
जय नेपाल सर। हो सर, भर्खर मात्र पक्राउ गरेको हुँ।
तपाईँहरूलाई के भएको छ? कलाकारको काम नै हास्य व्यङ्ग्य गर्ने हो। देशमा यति धेरै समस्या छन्, जनता पीडै पीडमा छन्, तपाईँहरू भने कलाकारको पछि लागेर हिँड्ने। खुरुक्क छोड्नुहोस् मलाई।
हस् साहब, ए छाड्छ तँलाई साला, जहिले मुख छाडेर गीत गाउँछ यिनीहरू।
ओ न्यू लुक्समा है गाइज।
कसले भन्ने तँलाई, कसले भन्ने तँलाई। यहाँ युवाहरू बिग्रेको छ गोटी र तोपले, युवतीहरू बिग्रेको छ नचाहिँदो सोखले, वृद्धहरू भोट दिन्छन् भत्ताको लोभले। देश साक्ने होइन गफ फाक्नेलाई नै भोट they, तेरो ग्यास लाइन मेरो चर्पीमा जोड्दे, तेरो पानी जहाज दे कुकुरहरूलाई छोड्दे। बरु सवारी त हुँदैन, जनताको समयको बर्बादी त हुँदैन। अपराधी अझ लुक्दैछ निर्मलाको केसको, त जस्तो नेता हुनाले सिमाना मिच्यो देशको, यसको उसको त्यसको कुर्सीमा ध्यान छ, बलात्कारी खुल्ला कलाकार चाहिँ भ्यानमा छ, देशको कानुन पशुपतिको ज्यानमा छ, कुकुरहरूको सवारीले मान्छेको ज्यान गएको छ।
ओ सही, मलाई यो फर्स्टमै सही लाग्यो यार यो। ओपी। अब अरू सुन्दै जाउँ होइन। मिस्टर डीले चाहिँ जहिले पनि अलि म्यासेज दिने टाइपले गाउँछ कि गीत, जुन गीतमा पनि अलि म्यासेज हुन्छ, सानो म्यासेज हुन्छ। ल केही छैन, हेरौँ अरू कस्तो हुन्छ गीत।
कसले भन्न तँलाई, कसले भन्न तँलाई फेरि अर्कोचोटि भोट दिन्छु। कसले भन्न तँलाई, कसले भन्न तँलाई, कसले भन्न तँलाई भोट माग्न आइज ठोक दिन्छु। मैले भन्न तँलाई, कसले भन्न तँलाई, कसले भन्न तँलाई फेरि अर्कोचोटि भोट दिन्छु। कसले भन्न तँलाई, कसले भन्न तँलाई, कसले भन्न तँलाई भोट माग्न आइज ठोक दिन्छु। मैले भन्न तँलाई। जनतालाई परिरहेछ हकदानी गर्दिन, 70 करोड बचाएर छाडे अन्तिममा, स्विस ब्याङ्कमा पैसा राखी नेपालमा चाहिँ घर बिना बस्छन् जनता डस्छन्, रुगा खोकी लागे पनि जचोनलाई विदेशतिर नै पस्छन्। तर फुट्दैछ बाटो यहाँ भर्खरै बनाएको, खाल्टो र माटोमा अलकत्रा खनाको, विकासको काम नेताहरूलाई धन्दा पो, ठेकदार नै हैरान छ विभागमा धाउँदैमा, हाकिमदेखि पिउनसम्म पर्सेन्टेज खुवाउँदैमा, घन्टा बन्छ रोड अनि जनताको रौँदैमा, देशप्रेमी हुँदैन झन्डा हलाउँदैमा। बल्ल बल्ल आफ्नो देश आइन्छ, यहाँ चक्लेट लिएर आउनलाई टाइट छ, तर सुन चाहिँ छिराउनलाई पाइन्छ। सिसी क्यामेरामा एयरपोर्टको फाइट छ, तर सुन काण्डमा क्यामेरा गायब छ।
ओ
चाहिन्छ शान्ति यहाँ अपराध छ चर्को, एसिडको कारण महिला हिँड्नलाई डरको, न त विश्वास घरको न त विश्वास सहरको। दिन दिन
यो चाहिँ सही हो है गाइज। यो एसिड अट्याक भने एकदम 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 गर्न नहुने चिज हो होइन। भन्दैछु मिस्टर डीले चाहिँ एउटा सङमा म्यासेज दिन्छ मिस्टर डीले, त्यही समसामयिक रूपमा म्यासेज दिन्छ। हेरौँ।
रेपको केस देखिन्छ बढ्दो, रेप गर्छ एउटा समातिन्छ अर्को, मन्त्रालयभित्र अपराधीको लर्को, आमा बाउको रुवाई प्रशासनलाई झर्को। त्यसैले भन्दा रहेछ यहाँ कानुन छ अन्धो, तेरो अन्ध कानुनलाई चस्मा लगाइदे, अनि पीडित र असहायको घरमा ल्याइदे, अनि मात्र भोट माग्न घरमा आइज, नत्र लात देखाउँदै तँलाई खेदिदिन्छु, तेरो नाकको टाढीमा एक दिन्छु, तेरो पार्टीको मासु भात खाएर तेरो पार्टीकै झन्डामा छेडिदिन्छु, तेरो पार्टीकै मासु भात खाएर तेरो पार्टीकै झन्डामा कसले भन्न तँलाई, कसले भन्न तँलाई फेरि अर्कोचोटि भोट दिन्छु।
चस्मा। ओ
कसले भन्न तँलाई, कसले भन्न तँलाई, कसले भन्न तँलाई भोट माग्न आइज ठोक दिन्छु। मैले भन्न तँलाई, कसले भन्न तँलाई, कसले भन्न तँलाई फेरि अर्कोचोटि भोट दिन्छु। कसले भन्न तँलाई, कसले भन्न तँलाई, कसले भन्न तँलाई भोट माग्न आइज ठोक दिन्छु। मैले भन्न तँलाई। कलाकारको कार हुन्छ, कसले भन्न तँलाई, क्यामेरा बोकी पत्रकार हुन्छ, कसले भन्न तँलाई, सबै सही समाचार हुन्छ, कसले भन्न तँलाई, त्यहाँ पैसाको व्यापार हुन्छ। मैले भन्न तँलाई। तिग्रा देखाए चर्चित हुन्छ, कसले भन्न तँलाई, ऱ्यापरहरूको छाडा गीत हुन्छ, कसले भन्न तँलाई, इन्टरभ्यू दिए हिट हुन्छ, कसले भन्न तँलाई, हिट भई पैसा इस हुन्छ।
सही सही सही। हाम्रो बाबा।
मैले भन्न तँलाई, कसले भन्न तँलाई, कसले भन्न तँलाई विदेशमा मोज छ, कसले भन्न तँलाई त्यहाँ पैसाको बोट छ, कसले भन्न तँलाई त्यहाँ राजा चाहिँ शोक छ, कसले भन्न तँलाई त्यहाँ ठाउँ ठाउँमै चोट छ। मैले भन्न तँलाई छोटो कपडाले रेप हुन्छ, कसले भन्न तँलाई सबैको छोटो ड्रेस हुन्छ, कसले भन्न तँलाई महिला घरमै बस्दा बेस हुन्छ, कसले भन्न तँलाई तेरो यही सोचले देश डुब्छ। मैले भन्न तँलाई नयाँ नेपाल आयो आयो घन्टाको आयो, कति आन्दोलनले रगत जनताको खायो। नयाँ नेपाल आयो आयो घन्टाको आयो, कति आन्दोलनले रगत जनताको खायो। घन्टाको आयो घन्टाको आयो घन्टाको आयो घन्टाको आयो।
एकदमै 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 राम्रो थियो। बन्दैछ नेपाल होइन, ए बन्दैछ नेपाल 2, झन् बन्दैछ नेपाल 1 पनि एकदम दामी छ। तपाईँहरूले मलाई भन्नुभयो भने म बन्दैछ नेपाल 1 पनि यसो रियाक्ट गर्छु होइन, तर भन्न चाहिँ पर्छ है। अनि त्यहाँबाट लाइक गरिदिनु भिडियोलाई, त्यही हो, लाइक गरिदिनु, सेयर गरिदिनु, सब्सक्राइब गर्न नबिर्सिनु होला। ल, सी you, piece, sayonara.